उपसभामुख तामाङले भनिन, गाईको मासु खान पाउने विधिगत नियम बनाउनु पर्छ। प्रदेश नम्बर 3 का उपसभामुख राधिका तामाङले गाईको मासु सेवन गरेको आरोपमा पक्राउ परेका मकवानपुर 3 का व्यक्तिहरूलाई तुरन्त रिहा गर्न गृहमन्त्री रामबहादुर थापा समक्ष माग गरेकी छन्। सँगै तामाङ समुदायले ऐतिहासिक कालदेखि नै गाई गोरुको मासु खाने प्रचलन भएकोले गाई गोरु काटेर खाँदा जेल हाल्ने जुन व्यवस्था छ यसलाई परिमार्जन गरी विधिगत हिसाबबाट उनीहरूको माथिको अन्याय हटाउनु पर्ने बताएकी छिन्। नेपाल तामाङ घेदुङले बिहिबार गृहमन्त्री बादल समक्ष पत्र पेश गर्न पुगेका प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपसभामुख तामाङले उक्त माग गरेकी हुन्। मागपत्र पेश गर्न प्रदेश नम्बर 3 का उपसभामुख तामाङ, सांसद र अगुवाहरू पुगेका थिए। धर्मनिरपेक्ष देशमा हरेक जातिले आफ्नो संस्कृति र धार्मिक परम्परा अनुसार कार्य गर्न पाउनुपर्ने संवैधानिक अधिकार भएकोले पक्राउ गर्ने कार्य बन्द गरिनुपर्ने भन्दै उनीहरूले मूल संविधानसँग बाझिने कानुनी व्यवस्थाको खारेज गरी दीर्घकालीन समाधान निकाल्न माग गरेका छन्। जवाफमा गृहमन्त्री थापाले कानुन संशोधन नगरी समस्याको समाधान नहुने भन्दै त्यसको लागि आवश्यक पहल गर्ने आश्वासन दिएको घेदुङका उपाध्यक्ष राजकुमार घिसिङले जानकारी दिए। गाई काटेर खाएको अभियोगमा मकवानपुर पदम पोखरीका कान्छीमाया बोलन, मंगलबहादुर बोलन र रामबहादुर बोलनलाई प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको छ। गृहमन्त्री थापाको निवास पुलचोकमा तामाङ घेदुङ उपाध्यक्ष कुमार घिसिङ, महासचिव बाबु घिसिङ, घेदुङ प्रमुख सल्लाहकार कुमार योन्जन, सांसद हरिबहादुर तामाङ, 3 नम्बर प्रदेशका उपसभामुख राधिका तामाङ, पूर्व राज्यमन्त्री सूर्यमान दोङ र प्रदेश 3 का सांसद ओम गलान लगायतले ध्यानाकर्षण गराउन पुगेका थिए। कर्णाली न्युज.नेटबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।